ल यहाँ सबैजनालाई सेवारो जयमसी। हामी चाहिँ यासकबाट आएको हो, यहाँनिर मौवाको केटी लिन हाम्रो दुलही नानी। यहाँ हामी सन्जुनी यहाँनिर दुलहीको जेठानी पर्छ, म चाहिँ दुलहीको मम्मी जेठानी नै पर्छु।
सेवारो।
हाम्रो देउरानी लिन आएको छौँ। यो चाहिँ नयाँ ठाउँ रहेछ, हामी पहिलोचोटि आएको हो। यो ठाउँ चाहिँ एकदम राम्रै रहेछ। यो जेठ महिनाको जेठ आज चाहिँ कति गते हो सन्जु?
आज 27 26 त झन् 27 भोलिदेखि।
26 गते। अनि यहाँनिर केटी लिन आएको छौँ। अनि यो चाहिँ एकदमै राम्रो लाग्यो।
ठाउँ चाहिँ कहाँ हो?
यो ठाउँ चाहिँ मौवा भन्छ होइन, तुम्बे गाउँपालिका रहेछ।
तर धेरै राम्रो है, सोचेको भन्दा धेरै।
अनि राम्रै ठाउँ रहेछ। अनि यता पारिपट्टि चाहिँ कुन ठाउँ पर्छ हामीलाई चाहिँ थाहा भएन।
भनेपछि यो राम्रो ठाउँको राम्रो बेहुली पाउँदाखेरि एकदम तपाईँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
अनि ए हामीहरू एकदम खुसी छौँ हामीहरू त। अब यहाँनिर अहिले नै बिहे गरेर फेरि हामी चाहिँ यासकतिरै फेरि अब तुरुन्तै फर्किनु पर्ने छ। अनि भोलिको 27 गते फेरि केटाको घरमा फेरि पार्टी छ होइन।
हजुर,
अनि पार्टीमा चाहिँ सबैजना आइदिनु होला। अनि सबैजनाले दुलहा नानी दुलहा राजा र दुलही नानीले चाहिँ आशीर्वाद दिनुपर्छ। ल है सबैजनाले सेवारो
यहीँबाट चुले निम्तो पठाउनु भएको।
चुले निम्तो सबैजनाले पठाइदिएको है। सेवारो सायदको चुले निम्तो पो छ त हाम्रो। फेरि चुले निम्तो त अब सबैभन्दा पनि ठुलो चाहिँ अब सेवारो भन्न चाहिँ अब त्यो सम्मान गरेको अब हाम्रो सम्मान भाषाको अब सम्मानित अब चुले निम्तोमा चाहिँ जसरी हामी आइदिनु होला है। ल हुन्छ, ल सेवारो।
ल।
ल।